म आज तपाईहरुलाई आफूले जानेको केही कुराहरू जुन भन्न गइरहेको छु त्यो के छ भने राष्ट्रिय परिचय पत्रको जुन अहिले फारम भर्ने काम पनि भइरहेको छ, अनि जस्तै आँखाको लेन्सहरू लिने यिनीहरू फारम सारम भर्ने त जहाँ भरिन्छ त्यही नै हुन्छ। तर केही कुराहरू जुन छन् तपाई हामीले घरमै बसेर पनि गर्न सक्छौँ। जस्तै पहिला फारम भरेको, आँखाको चेक गरेको, जुन हामीले चाहिँ पहिल्यै काम प्रक्रिया पुरा गरेर एक चरणको पत्र हामीले घरमा लिएर बसेका छौँ। पहिला वार्ड वार्डमा गएर गरेका, वार्ड वार्ड कार्यालयमा चाहिँ हाम्रो जुन आएको थियो त्यति बेला टोली, त्यति बेला हामीले चाहिँ जुन गरेका थियौँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले लिएको जुन काम छ, जुन पत्र तपाईँ हामी हातमा छ, लगभग एक वर्ष अगाडिदेखि हातमा छ, त्यो पत्रमा चाहिँ एउटा के छैन भन्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर छैन। त्यो परिचय पत्र चाहिँ नम्बर जुन छ त्यो नम्बर लिनका लागि तपाईँ हामी अहिले के गरेका छौँ भने जहाँ जहाँ पाइपर्ने ठाउँ छ, जस्तै सिडिओ कार्यालय होइन, त्यसपछि यहाँ चाहिँ हाम्रो यो जिल्ला प्रशासन कार्यालय अनि इलाका प्रशासन कार्यालयमा गएर जहाँ जहाँ पञ्जीकरण विभागको चाहिँ यो शाखा राखिएको छ त्यहाँ गएर हामीले लाइन लगाएर लिने गर्छौँ। त्यसका लागि तपाईँहरूले लाइन लगाउनै पर्दैन। तपाईँको जुन कागजको खोस्टो दिया हुन्छ त्यो खोस्टोमा गएर तपाईँले के गर्नुहोस् भने एउटा लिङ्क छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको, म तपाईँलाई त्यसको आइडी दिन चाहन्छु। www.citizenportal.donider.gov.com.np यो चाहिँ जुन साइट छ यो साइटमा गएर तपाईँले चाहिँ त्यहाँ आफ्नो स्थिति यानि कि हाम्रो चाहिँ परिचय पत्रको स्थिति जाँच गर्ने ठाउँ हुन्छ, त्यो ठाउँमा गएर तपाईँले क्लिक गरेर त्यहाँ माथि रहेको ठाउँमा तपाईँलाई जुन पत्र दिया हुन्छ, पहिला पत्र जुन तपाईँसँग छ त्यो पत्रमा भएको सिरियल नम्बर छ, त्यो क्रम सङ्ख्या हाल्ने। क्रम सङ्ख्या हालिसकेपछि परिचय पत्रको नम्बर भनेको हुन्छ, त्यो परिचय पत्रको नम्बरमा केही पनि राख्नु पर्दैन। अनि तलपट्टि क्याप्सन दिन्छ, त्यो क्याप्सनमा चाहिँ त्यसले देखाएको क्याप्सनहरू थिचिसकेपछि तपाईँको परिचय पत्र नम्बर दिन्छ। त्यही परिचय पत्र नम्बर तपाईँ हामीले लिएको कागजको दायाँ साइडमा माथिपट्टि परिचय पत्र नम्बर भनेर खाली ठाउँ हुन्छ, त्यो परिचय पत्र नम्बरको खाली ठाउँमा गएर तपाईँले आफै लेखेर घरमा राखेर राख्दा पनि हुन्छ। त्यो गर्नका लागि म तपाईँलाई एउटा भिडियो मैले बनाएको छु, त्यो भिडियो चाहिँ म तपाईँलाई चाहिँ देखाउँदैछु। यसरी गुगलमा गइसकेपछि त्यहाँ www.citizenportal.gov.com.np को साइटमा गइसकेपछि त्यहाँ को वेबसाइटको माथिल्लोपट्टि खोलिन्छ राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भन्नेमा जाने, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले तपाईँलाई देखाउन गइरहेको छु राष्ट्रिय परिचय पत्रको अवस्था जाँचको बारेमा। यहाँ गइसकेपछि त्यो सङ्केत ढाँचा भनेको छ, सङ्केत ढाँचामा गएर तपाईँले चाहिँ आफ्नो परिचय पत्रमा रहेको सिरियल नम्बर राख्ने र सिरियल नम्बर राखिसकेपछि तलपट्टि क्याप्चा दबाउने। राष्ट्रिय परिचय पत्र त नम्बर अब खोज्नका लागि हामीले यो गर्दैछौँ र यो क्याप्चा दबाइसकेपछि अनि खोज्नुहोस्मा गएर चाहिँ खोज्नुहोस् दबाउने र यो खोज्नुहोस् दबाइसकेपछि हामीले चाहिँ देख्न सक्छौँ यो आउनेछ यो सङ्केत नम्बरहरू। यस्तै यो जुन देख्न सक्नुहुन्छ यो अब मैले आफ्नो परिचय पत्रको चाहिँ जुन सिरियल नम्बर छ मेरो आफ्नै नै हो यो, मैले यसलाई चाहिँ नम्बर दबाइरहेको छु, देख्न सक्नुहुन्छ। यसरी नै सबैले चाहिँ गर्नुहोला। त्यसका लागि मैले भनिरहेको छु राष्ट्रिय परिचय पत्र को चाहिँ वेबसाइट जुन छ परिचय पत्रको चाहिँ कार्यालयको यो चाहिँ त्यसमा गएर तपाईँले www.citizenportal.com.np मा गएर चाहिँ यो खोज्न सक्नुहुन्छ। र त्यसका लागि मैले आफ्नो सङ्केत नम्बर, आवेदनको नम्बर जुन ढाँचा छ त्यो मैले त्यहाँ राखेको छु भने अब क्याप्चा दबाउँदैछु, मैले देख्न सक्नुहुन्छ। यो क्याप्चा दबाइरहेको छु, तपाईँले सजिलै बुझ्नुहुनेछ भनेर मैले यस्तै सुस्तरी नै यो काम अगाडि बढाएको छु र देख्न सक्नुहुन्छ यो मेरो चाहिँ स्वीकृत भइसकेको छ। यसमा मेरो चाहिँ परिचय पत्र नम्बर देखाएको छ, देख्न सक्नुहुन्छ। र यसै गरी नै तपाईँले आफ्नो परिचय पत्र नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। र यो धेरै गाह्रो चाहिँ छैन, किन भन्दाखेरि यो चाहिँ घरमै बसेर गर्न सक्ने काम भएकोले तपाईँ हामीले देख्न सक्नुहुन्छ। मैले जुम गरेर देखाएको छु। तपाईँ हामीले घरमै बसेर चाहिँ यो काम गर्न सकिन्छ। मैले कतिपय देखेको छु, त्यहाँ प्रशासन कार्यालय अगाडि जाने अनि लाइनमा लाग्ने, दिनभर लाइन लाग्ने, बल्ल बल्ल पालो आउनेछ। यो सब गर्नको लागि तपाईँ आफ्नै घरको मोबाइलबाट चाहिँ गर्न सक्नुहुन्छ।